बेला हामी सुन्धारा स्थित नेपाली सेनाको मुख्यालयको मूल प्रवेशद्वारभन्दा करिबन 200 मिटर माथि मात्रै छौँ। यहाँबाट नेपाली सेनाले मुख्यालयसम्म प्रवेशका लागि पूर्णतया अवरोध गरेको छ अथवा पूर्णतया बन्देज लगाएको छ, जहाँ सञ्चारकर्मीहरू एक ठाउँमा एकझिक्का भएर यहाँ प्रतीक्षा गरिरहेका छन्, भित्र के भइरहेको छ र के हुँदैछ भन्ने प्रतीक्षा गरिरहेका छन्। अर्कोतर्फ यही क्षेत्रमा जो सुन्धारा छ, यो सुन्धाराको आकाशे पुल, यो सुन्धाराको यो सडक, यो सडकमा चाहिँ जेएनजी पुस्ताको समूहगत रूपमा यहाँ आक्रोश पनि छ। कुनै समूहले फरक ढङ्गले आक्रोश व्यक्त गरिरहेका छन्, कसैले राजनीतिक दलहरूमाथि औँला उठाइरहेका छन्, कसैले राजतन्त्र र यो व्यवस्था ल्याउन खोजिएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्, कसैले दलबाट प्रधान न्यायाधीशसम्म भइसकेको व्यक्तिलाई फेरि अन्तरिम सरकारको प्रमुख बनाउन खोजिएको भन्दै विरोध गरिरहेका छन्, कसैले हर्क साम्पाङ आवश्यक छ भन्ने आवाज उठाइरहेका छन्, कसैले हर्क साम्पाङ आवश्यक होइन स्वयं बालेन आउनुपर्छ भनिरहेका छन्, कसैले प्रधान सेनापतिले नै यो नेतृत्व गर्नुपर्छ, अन्तरिम सरकारको नेतृत्व गर्दै सङ्कटकाल घोषणा गरेर 6 महिनामा निर्वाचन गराउनुपर्छ भनेर बोलिरहेका छन्। यसरी बाहिरको यो जेएनजी पुस्ताको समूहगत आफैभित्रको यो रोइलो हेर्दै गर्दा झट्टै भर्खरै निकास निस्किन्छ र यही नै अन्तरिम सरकारको प्रमुख बन्छ र अब शान्तपूर्ण रूपमा फेरि पुरानो शैलीको वातावरण छ जुन काठमाडौँको थियो, शान्तमय वातावरण थियो, त्यो वातावरणमा फर्किन्छ झट्टै आज अथवा भोलि बिहानसम्म, भोलि बेलुकासम्म फर्किन्छ भन्ने कुरा देखिएको छैन। मुख्यालयले कसैलाई घोषणा गर्ला भित्रबाट, तर बाहिर त्यो मान्न एक समूह तयार रहँदैन, अर्को समूहले त्यसलाई समर्थन गर्ने अवस्था हुन्छ भने त्यसको विरोध गर्ने समूह फेरि सडकमा आउने निश्चित जस्तै यहाँको यो सङ्केतले देखिन्छ। जस्तै सञ्चारकर्मीहरूले पनि आफ्नो क्षेत्रबाट, आफ्ना सञ्चार माध्यमहरूबाट रिपोर्टिङ गर्दै गर्दा फल्नो सञ्चार माध्यम फल्नो निकट अथवा कुनै राजनीतिक दल निकट भनेर बुमहरू देख्ने, क्यामेराहरू देख्दा बित्तिकै, सञ्चारकर्मीका जुन परिचय पत्र देख्ने बित्तिकै उनीहरूले निशाना बनाइरहेका छन्। जस्तै हामीले यहाँ प्रष्ट देख्यौँ, केही सञ्चार माध्यमहरूले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका थिए। प्रत्यक्ष प्रसारण गरिरहँदा यो फल्नोवादी मिडिया अथवा यो फल्नो तर्फको सञ्चार माध्यम, यी फल्ना पत्रकार भनेर त्यसरी आक्षेपित रूपमा एकले गरिरहेको छ भने अर्को त्यही पक्ष छ, त्यसले त्यसैलाई बचाइरहेको छ भन्दा यहाँ आफै अन्तर्विरोध र अन्तर्कलह बाहिर जुन यो सुन्धाराको क्षेत्र छ, यो रत्न पार्कसम्म, सुन्धारादेखि रत्न पार्कको क्षेत्रमा जति पनि जेएनजी को हामी जेएनजी हौँ, हामी जेएनजीको आन्दोलनमा छौँ भनिरहेका छन्, उनीहरू छुट्टा छुट्टै समूहमा छन्। कतै राजावादीको समूह देखिन्छ, कतै स्पष्ट रूपमा अनुहार नझल्के पनि, उनीहरूको परिचय पत्र नझल्के पनि रासोपाको समूहको र उनीहरूका जुन अभिव्यक्ति, उनीहरूको शैली सुनिन्छ, त्यो शैलीले उनीहरूको फरक छ। बालेनको शैली र बालेन नै चाहिन्छ भन्नेहरू एकातर्फ छन्, हर्क साम्पाङकै नेतृत्व हुनुपर्छ भन्ने समूहले अर्को तर्फबाट ब्रिफिङ गरिरहेको छ भने कुलमान लगायतका अन्य पात्रहरू, विभिन्न पात्रहरू ल्याइएका छन् जो सामाजिक सञ्जालमा यो पछिल्लो एक वर्ष यतादेखि निकै चर्चामा छन्। त्यसमध्ये केही सञ्चारकर्मीहरू जो चर्चित छन्, जसले सामाजिक सञ्जालमा विभिन्न किसिमका प्रतिक्रिया जनाएर होस् अथवा के गरेर होस्, यो चर्चित अनुहारहरू विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जालमा प्रतिक्रिया दिने जुन सञ्चारकर्मीहरू भन्छन् उनीहरूका नाम समेत यहाँ उठिरहेको छ। यसले समग्र हेर्दा के देखिएको छ भने यहाँनिर आफूलाई अन्तरिम सरकारभित्र कसरी पस्न सकिन्छ भनेर आफ्नै समूहलाई सक्रिय बनाएर यो क्षेत्रमा पठाएको जस्तो हामीले यहाँ प्रश्न पाएका छौँ। जुन माहौल यहाँको वास्तविक माहौल भित्र के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, वार्ता र संवादहरू कसरी अगाडि बढ्दैछन् भन्ने कुरा यहाँ यो जुन सडकमा छ, सडकको यो पुस्ताले कुनै पनि एङ्गलबाट जानकारी पाइसकेको छैन। यद्यपि उनीहरू यति बेला नाराबाजी गरिरहेका छन् यहाँ बाहिर।
सुदर्शनजी, भनेपछि त्यहाँको स्थिति बडा बेग्लै प्रकारको रहेछ। जेनजी भनेर हामी जुन भनिरहेका छौँ, यिनीहरूलाई एउटै समूह ठानिरहेका छौँ, त्यहाँ पनि समूहभित्र पनि उपसमूहहरू थुप्रै खालका देखिए त्यस भएदेखि, र ती सबै समूहले एउटा एउटा नाउँ, एउटा एउटा पात्र बोकेर हिँडिरहेका छन्, सबै समूहका एउटा एउटा आइकनहरू छन्।
हजुर,
त्यसभएदेखि भन्दाखेरि अहिले नै तुरुन्तै एउटा निकास निस्किने एउटा व्यक्तिको नाउँमा सहमति हुने देखिएन। सुशीला कार्कीको नाउँमा अब त्यहाँ के त्यसभएदेखि असहमति राख्न थालियो सुदर्शनजी?
हजुर, सुशीला कार्कीलाई जब हिजो बालेनले पनि पूर्ण समर्थन रहेको आफ्नो भनेर जसरी सामाजिक सञ्जालमा स्ट्याटस मार्फत जानकारी गराएका थिए, त्यसपछि फेरि सुशीला कार्की कसैले नेकपा एमाले नियुक्ति गर्दै प्रधान न्यायाधीश बनाएको भन्दै भनिरहेका छन्। सुशीला कार्कीको स्वयं श्रीमानलाई नेपाली काङ्ग्रेसको पृष्ठभूमिको व्यक्तिको रूपमा उनीहरूले अर्थाएका छन्। कसैले होइन उहाँलाई नै राख्नुपर्छ भन्ने कुराहरू पनि यहाँनिर छन्। एउटा अनुभवी न्यायालयको प्रमुख चलाइसकेको व्यक्तिलाई ले ह्यान्डल गर्न सक्छ, सञ्चालन गर्न सक्छ भन्ने आवाज बुलन्द गरिरहेका छन्। हामीले अलिक टाढाबाट यहाँबाट निहालिरहेका छौँ। अहिले एउटा समूह फेरि अगाडि बढिरहेको छ, जसले बालेन बालेन भनिरहेको समूहले यति बेला नाराबाजी सुरु गरिरहेको छ भने अर्कोतर्फ अर्को समूह मौन बसेको छ। त्यसै गरी अलिक टाढापट्टि अर्को समूह मौन बसिरहेको छ। अहिले बालेन समूह एकातर्फ छ र अर्कोतर्फ हर्क साम्पाङ समूह अर्कोतर्फ छ। यसरी हेर्दा समूहगत रूपमा यहाँ कसले नेतृत्व लिने, को भित्र वार्तामा जाने भनेर यहाँनिर आफै औपचारिक रूपमा आफ्नै टिमका वार्ता टोलीहरू समेत घोषणा गरेर यहाँ सञ्चार माध्यमहरूलाई सुनाइरहेको अवस्था पनि छ।
ए भनेपछि जेनजी समूहमै एउटा विमति देखिएको छ र उनीहरूले त्यहाँ नाराबाजी गरिरहेका छन् र एउटाले बालेन भन्छ, अर्कोले हर्क साम्पाङ भनिरहेको छ, अर्कोले अर्कै नाम भनिरहेको छ। मतलब उनीहरूको बिचमा यति विमति किन छ, जबकि उनीहरू मिलेरै आन्दोलन गरे, मिलेर यो देश निर्माण गर्नुपर्छ भनेर अघि हिँडेर अहिले वार्ता गर्ने जाने ठाउँमा उनीहरू आफूले आफूलाई नारा लगाएर आफूले आफूलाई कमजोर किन बनाइरहेका छन् सुदर्शनजी?
हजुर, मैले हाम्रो टेलिभिजन मार्फत उनीहरूले गरिरहेको नाराबाजीको आवाज पनि सुनाउन म नाराबाजी स्थलतर्फ पनि जाँदैछु। उनीहरूले फरक फरक छ, एक साइडमा एक किसिमको नारा लागिरहेको छ, अर्को साइडमा अर्को किसिमको नारा लागिरहेको छ। सञ्चारकर्मीहरू समेत अल्पत्र परिरहेका छन्, कतापट्टिको नारालाई कभर गर्ने अथवा कसले के भनिरहेको छ अथवा कसको आवाज अथवा कसको वास्तविकता के हो भन्ने कुरा नै अलमलमा परिरहेको छ। नेपाली सेनाले क्रमशः प्रदर्शनकारीहरूलाई धकेलेर रत्नपार्कतर्फ अगाडि बढाएको छ।
जस्तै अघि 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 सुदर्शनजी, अघि जस्तै एउटा समूहले चाहिँ हजुर
हामीले यहाँनिर यी माहौल पनि सुनिरहेका छौँ, उनीहरूले प्रदर्शन गरिरहेका छन्।
हजुर
तपाईँले यो दृश्य यति बेला आफै उनीहरू दुई समूह बिच नै आफै घम्सा घम्सी गरिरहेका छन्, अर्कोलाई धकेल्ने, एकले अर्कोलाई स्वीकार नगर्दै गर्दा उनीहरू आफै नै आपसमै भिडेर उनीहरू नै दुर्घटनामा पर्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। एकले अर्कोलाई धकेला धकेल गरिरहेको छन्, एउटा समूहले अर्को समूहलाई तँ को हो, तैँले किन व्यक्तिलाई उचालिरहेको छस् भन्ने, अर्कोले चाहिँ तँ किन कुन व्यक्तिलाई उचालिरहेको छस् भनेर उनीहरूले आपस गरिरहेका छन् भने सञ्चारकर्मीहरूलाई समेत उनीहरूले अवरोध गर्ने, किन खिचिरहेका छौ तिमीहरू, कुन मिडिया मार्फत हो, तिमीहरूले सत्य तथ्य दिँदैनौ भनेर सञ्चारकर्मीहरूमाथि समेत उनीहरूले केही आक्रोश पोखेको अवस्था छ। दुई समूहबिच यति बेला यहाँ समूहगत रूपमा झगडा गरिरहेको अवस्था छ।
मतलब उनीहरूकै बिचमा अहिले चाहिँ
आफ्नै शैली, आफ्नै विचार र आफ्नै भावना बोकेर यसरी अगाडि बढ्दै गर्दा यिनीहरू जसरी सोमबारदेखि प्रदर्शन भइरहेको थियो, यो प्रदर्शन के का लागि भइरहेको थियो भन्ने कुरामा नै आफै अन्यल परिरहेका छन्। अर्कोतर्फ हामी अर्कोतर्फ लाग्छौँ, अर्कोतर्फ पनि यहाँनिर छुट्टै किसिमले यतापट्टि अलिक बढी राजावादी शक्तिहरूको देख्न सकिन्छ। राजावादी शक्तिहरू भने यति बेला नेपाली सेनासँग दुई समूह घम्साघम्सी गर्दै गर्दा नेपाली सेनाले नियन्त्रण गर्नका लागि अन्यलमा परिरहेको छ। नेपाली सेनाले धकेल्न थालिरहेको छ र उनीहरूले हामी वार्ता गर्छौँ भनेर दुई समूह आपसमा झगडा गरे र दुवै समूह चाहिँ हामी वार्ता गर्ने समूह हामी हो, औपचारिक हामी हो भनेर यति बेला उनीहरू सुन्धाराको क्षेत्रबाट अगाडि प्रयास गरिरहेका छन् भने नेपाली सेनाले पछाडि लगिरहेको अवस्था छ।
सुदर्शनजी, त्यहाँ स्थिति त बडा तनावग्रस्त देखियो, जस्तै जति सुनिरहेको छु तपाईँबाट। दर्शकहरू, सुन्धाराको दृश्य हो। वार्ता गर्न गएका जेनजी समूहकै बीचमा त्यहाँनिर वाद विवाद चलिरहेको छ र अब उनीहरू एकले अर्कोलाई नै निषेध गर्ने बाटोमा पुगिरहेका छन्। एकले अर्कोलाई धकेल्ने, कराउने, चिच्याउने, मिडियाकर्मीहरूलाई बहिष्कार गर्ने यो बाटोमा उनीहरू पुगिरहेका छन्। हाम्रो सहकर्मी सुदर्शन आचार्य त्यहीँ हुनुहुन्छ। प्रत्यक्ष रूपमा उहाँले हामीलाई त्यहाँको दृश्य, त्यहाँको स्वर सुनाइराख्नु भएको छ। स्थिति सहज खालको छैन सुन्धाराको।
सहमति टुट्दैन।
नेपाली सेनाको मुख्यालयमा वार्ताको लागि गएको जेनजी समूह आपसमै विभाजित भएको छ। बडा विरक्त लाग्दो स्थिति भन्नुपर्छ दर्शकवृन्द यसलाई। र उनीहरू आफै विभाजित भइरहेका छन् र उनीहरूमध्ये कसैले बालेन शाहको नाम लिइरहेका छन् प्रधानमन्त्रीको रूपमा, कसैले कुलमान घिसिङको नाम लिइरहेका छन्।
यसरी आफै आफै लड्दै गर्दा, आफै जुझ्दै गर्दा त्यति बेला नेपाली सेनाले एकजना व्यक्तिलाई समातेर अलिक पर लगेर सम्झाउने प्रयास गरिरहेको छ र एकतर्फबाट घुसपैठ भइरहेको भनेर अभिव्यक्ति दिइरहेका छन्। घुसपैठ किन गरियो भनेर अर्कोतर्फबाट यहाँ हातमा कुचो पनि देख्न सक्छौँ, डस्टबिन देख्न सक्छौँ, सरसफाइ गरे को गर्न सक्छौँ भने नाराबाजी उनीहरूले लगाइरहेका छन्। वार्ता टोली हामी नै हौँ, हामी नै वार्ता टोली गर्नुपर्छ र हामी वार्ता गर्छौँ भनेर आफू आफैभित्र यसरी कसैले त जेएनजी होइन, वास्तविक जेएनजी म हो भनिरहेका छन्, कसैले म हो वास्तविक जेएनजी भनिरहेका छन्, कसैले बालेन आउनुपर्छ भनिरहेका छन्, कसैले हर्कलाई अगाडि सार्नुपर्छ भनिरहेका छन्, कसैले कुलमान नै विकल्प हो भनेर भनिरहेका छन्। यसरी हेर्दाखेरि यहाँ उनीहरू नै एकजुट हुन सकिरहेका छन्, एक ठाउँमा उभिन सकिरहेका छैनन्।
सुदर्शनजी,
यसकारण भित्रको अवस्था कस्तो हुन्छ र भित्रबाट के निर्णय आउला भन्ने नै यहाँनिर अन्यल छ। यसरी बाहिर नै यस्तो सङ्घर्ष भइरहँदा एक आपसबिच उनीहरूबिच मन नमिल्दै गर्दा यसले निकास निस्कने सम्भव निकै कम देखिन्छ।
सुदर्शनजी, जस्तै अब त्यहाँको माहौल त बडा अशान्त देखियो, अशान्त सुनियो, उनीहरूकै बिचमा विवाद देखियो। नेपाली सेनाले चाहिँ के गरिरहेको छ, उनीहरूलाई के भन्दैछ, के तिनीहरूलाई झगडा नगर भन्दैछ कि अथवा यिनीहरू कहाँनिर बसिरहेका छन्, बाहिर सडकमा, भित्र कम्पाउन्डभित्र कहाँनिर हो यिनीहरू यो वाद विवाद गरिरहेको?
हजुर दर्शकवृन्द, पक्कै पनि यति बेला नेपाली सेनाले उनीहरूलाई केही गरिरहेको छैन। उसो नितान्त धकेलेर पछाडि पछाडि मात्रै हटाइरहेको छ। नेपाली सेनाले एकजनालाई समातेर जो प्रदर्शनमा उग्र रूपमा त्यहाँ आफ्नो अभिव्यक्ति दिइरहेका थिए उनलाई समातेर केही पर लगेर तपाईँ यो बाटो तपाईँ बाहिर निस्किनुहोस् भनेर उनीहरूलाई पठाएको छ। नेपाली सेनाले निकै संयमता अप्नाएको छ। यहाँनिर पछिल्लो समय अर्को समूह पनि देखा परेको छ। अर्को समूह यो अभियन्ता दुर्गा प्रसाईको समूह यति बेला फेरि आइसकेको छ र यसरी हेर्दै गर्दा एउटा बालेन समूह, एउटा दुर्गा प्रसाई समूह, एउटा हर्क साम्पाङ समूह, एउटा सुशीला कार्कीलाई नै विकल्प दिनुपर्छ भन्ने समूह गर्दै गर्दाका बिचमा एउटा दुर्गा प्रसाईको समूह फेरि यहाँभित्र छिरेको छ र दुर्गा प्रसाई हाई हाई दुर्गा प्रसाईलाई नै अनिवार्य रूपमा बनाउनुपर्छ र अन्तरिम सरकारको प्रमुख नै दुर्गा प्रसाई हो भनेर अर्को समूहले फेरि सेनातर्फ हामी वार्तामा जान्छौँ र दुर्गा प्रसाईलाई राष्ट्र अन्तरिम सरकारको प्रमुख बनाएर आउँछौँ भनेर फेरि दुर्गा प्रसाई समूह नेपाली सेनातर्फ अगाडि बढिरहेको छ र नेपाली सेनाले रोकेपछि उनीहरू सडकमै बसिरहेका छन् र नेपाली सेनाले उनीहरूलाई पछाडि धकेल्नका लागि माइकिङ गरिरहेको अवस्था छ र भित्र के भइरहेको छ भन्ने कुरा यहाँ कसैलाई केही जानकारी नै छैन। उनीहरू त आफ्नो समूहलाई मात्रै प्रोटेक्सन गर्नका लागि लागि परिरहेका छन्। भित्र के छ भन्ने कुरा केही थाहा छैन।
नेपाली सेनाको मुख्यालयमा वार्ताका लागि गएका जेनजी समूहको बीचमा नै विवाद भएको छ र उनीहरू कराइरहेका छन्, चिच्याइरहेका छन् र हरेक समूहको एउटा नेता छ र त्यही नेतालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर उनीहरू कराइरहेका छन्। कोही सिटी बजाइरहेका छन्, कोही हाई हाई भनिरहेका छन्, कोही बाई बाई भनिरहेका छन्, कोही नाराबाजी गरिरहेका छन्, कोही धकेला धकेल गरिरहेका छन्। स्थिति बडा तनावग्रस्त छ सुनधाराको। नेपाली सेनाले संयमता अपनाएको भनेर हाम्रो सहकर्मीले जानकारी दिइराख्नु भएको छ।